ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। स्वास्थ्यसँग सम्बन्धित टिप्स। अब हेल्थ टिप्समा विभिन्न खालको कुराहरू हुन्छ। म तपाईँहरूलाई हेल्थ टिप्समा आज एउटा छुट्टै खालको हेल्थ टिप्स प्रोभाइड गर्न गइरहेको छु। जस्तो कि विभिन्न खालको प्रब्लम्सहरू हाम्रो शरीरमा आइरहेको हुन्छ। यो मुखभित्र विभिन्न खालको घाउहरू भइरहेको हुन्छ, टङमा, जिब्रोमा घाउहरू भइरहेको हुन्छ, दाँतहरूमा, गिजाको पार्ट्सहरूमा घाउहरू भइरहेको हुन्छ। यो खास हुनुको पछाडिको कारण चाहिँ मुखको पार्टमा चाहिँ राहु भन्ने ग्रह अथवा मुखको पार्टमा शनि भन्ने ग्रह गएर बस्यो भने चाहिँ विभिन्न खालको मुखमा, यो ओठहरूमा, ओठभन्दा भित्र यस्तो पार्टहरूमा, यो जिब्रोहरूमा विभिन्न खालको यो मुखभित्र चाहिँ घाउहरू भइरहेको हुन्छ। अनि त्यसले एकदम धेरै प्रब्लम दिइरहेको हुन्छ मान्छेहरूलाई। यस्तो खालको कन्डिसन छ भने हामीले के गर्ने भन्दाखेरि नर्मली यो बुधको जुन पन्ना, जुन पत्थर हुन्छ पन्ना, यो पन्ना तर जेन्युन पन्ना हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो। पन्ना ग्रिन कलरको हुन्छ। यसरी ग्रिन कलरको पन्ना राख्ने बित्तिकै छेउछाउको इन्भाइरोमेन्ट नै त्यसले ग्रिन बनाइदिन्छ, त्यो हुन्छ जेन्युन पन्ना। अरू नर्मल पन्ना भनेको ग्रिन मात्रै हुन्छ, त्यसले त्यस्तो धेरै इफेक्ट गर्दैन। कुनै पनि पन्नालाई तपाईँले वाटरमा, एकदमै प्योर वाटरमा, सफा पन्नालाई, फोहोर पन्ना हुनु भएन, सफा एमरल्डलाई प्योर वाटरमा राख्न सक्नुहुन्छ। त्यो राख्ने बित्तिकै वाटरको कलर नै तपाईँले लाइट ग्रिन जस्तो देख्नुहुन्छ, लाइट ग्रिन कलरको देख्नुहुन्छ, किनकि वाटरको कलर हुँदैन। ग्रिन चिज राखेपछि अटोमेटिकली ग्रिन त भइ नै हाल्छ। त्यसमाथि पनि जेन्युन पन्ना राखेपछि पुरै ग्रिन टाइपको देखिन्छ। त्यसलाई तपाईँले मुखमा राखेर त्यसले तपाईँले कुल्ला गर्न सक्नुहुन्छ। यो गर्ने बित्तिकै यसले बुध, राहु मुखमा गएर बसिरहेको छ अथवा चाहिँ शनि बसिरहेको छ भने बुध भनेको न्युट्रल प्लानेट हो। बुधसँग रिलेटेड जेम स्टोन्स को जुन वाटर हुन्छ त्यसलाई मिक्स गरेर राखेको वाटर, त्यसमा अलिकति केही जेम स्टोनबाट प्रभाव पर्छ, त्यसले तपाईँले कुल्ला गर्नुभयो भने यसले तपाईँको चिजलाई क्लियर गर्ने, राम्रो गर्ने र विभिन्न खालको घाउ खटिराहरूलाई हटाउनमा हेल्प गर्छ। यसलाई ट्राई गर्नु होला यदि तपाईँसँग जेन्युन खालको पन्ना छ भने। यो रहेको तपाईँहरूको लागि भेरी सिम्पल हेल्थ टिप्स।